नेपाल न्युज ब्याङ्कको आजको विशेष संवादमा हामी संस्कृतिविद, अध्यात्म चिन्तक एवं शिक्षासेवी पनि भन्छौँ हामी, डाक्टर चिन्तामणि योगीसँग विशेष संवाद गरेछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ युवराजजी, तपाईँ यसरी आउनुभयो कोटेश्वर शान्ति सेवा आश्रममा, स्वागत छ। र हामीले केही विचार विमर्श चिन्तन गर्ने, सत्सङ्ग गर्ने सौभाग्य पाएँ। यसका सम्पूर्ण श्रोताहरू, दर्शकहरू, जे जस्तो तपाईँहरूको प्रक्रिया छ, सबैलाई मेरो हार्दिक नमन छ।
गुरु, अब अहिले चाहिँ नेपाली समाज लामो समयदेखि अब यो समाज परिवर्तनको अभियानमा छ, विभिन्न चरणमा आन्दोलन क्रान्तिहरू भइरहेछन्, समाज परिवर्तनशील अवस्थामा छ, राजनीतिक परिवर्तन भएको छ। यति बेला चाहिँ यो कन्डिसनमा नागरिकहरूको, नेपालीहरूको चाहिँ मनस्थिति कस्तो अवस्थामा होला, उनीहरूको मनोविज्ञान कस्तो होला, के सोच्दै होलान् नेपालीहरूले, हजुरले कसरी मान्छेहरूको मनोभावना बुझिरहनु भएको छ?
बहुतै मार्मिक प्रश्न उठाउनुभयो सुरुमा युवराजजी, धन्यवाद छ। परिवर्तनका दुई तिनवटा पक्षहरू हुन्छन्। त्यसलाई सरल तरिकाले भन्नुपर्दा परिवर्तनको एउटा बाह्य पक्ष हुन्छ र परिवर्तनको आन्तरिक पक्ष हुन्छ। र बाह्य पक्षमा परिवर्तन हुने कुरा चाहिँ एक प्रकारको सामान्य हो, त्यो संसारमै भइराखेको छ। तर बाह्य रूपमा परिवर्तन हुँदै गए, नयाँ नयाँ प्रकारका पोलिटिकल सिस्टमहरू, नयाँ नयाँ प्रकारका डेभलपमेन्ट सिस्टमहरू, नयाँ नयाँ प्रकारका म्यानेजमेन्ट सिस्टमहरू, नयाँ नयाँ प्रकारका टेक्नोलोजीहरू, नयाँ नयाँ प्रकारका टिचिङ सिस्टमहरू, नयाँ नयाँ प्रकारका हाम्रा आफ्ना व्यवस्थाहरू बन्दै जाने। तर भित्री रूपमा हामीमा जुन प्रकारको करुणाको विकास, परिवर्तनका दुई तिनवटा पक्षहरू हुन्छन्। त्यसलाई सरल तरिकाले भन्नुपर्दा परिवर्तनको एउटा बाह्य पक्ष हुन्छ र परिवर्तनको आन्तरिक पक्ष हुन्छ। र बाह्य पक्षमा परिवर्तन हुने कुरा चाहिँ एक प्रकारको सामान्य हो, त्यो संसारमै भइराखेको छ। तर बाह्य रूपमा परिवर्तन हुँदै गए, नयाँ नयाँ प्रकारका पोलिटिकल सिस्टमहरू, नयाँ नयाँ प्रकारका डेभलपमेन्ट सिस्टमहरू, नयाँ नयाँ प्रकारका म्यानेजमेन्ट सिस्टमहरू, नयाँ नयाँ प्रकारका टेक्नोलोजीहरू, नयाँ नयाँ प्रकारका टिचिङ सिस्टमहरू, नयाँ नयाँ प्रकारका हाम्रा आफ्ना व्यवस्थाहरू बन्दै जाने। तर भित्री रूपमा हामीमा जुन प्रकारको करुणाको विकास हुनुपर्ने हो, भयो कि भएन, सकारात्मकताको विकास हुनुपर्ने हो, श्रद्धाको विकास हुनुपर्ने हो, नैतिकताको विकास हुनुपर्ने हो, आत्मीयताको विकास हुनुपर्ने हो, जीवनप्रतिका सुन्दर भावहरूको विकास हुनुपर्ने हो, एकअर्कासँग kind of togetherness, trust and रेस्पेक्टको विकास हुनुपर्ने हो। त्यो भएन भने बाह्य परिवर्तन झन बढी बोझवाला बन्छ, बाधकवाला बन्छ, तनाववाला बन्छ, आतङ्कवाला बन्छ। अनि बार बार सरकारको परिवर्तन हुन्छ, संस्कारको परिवर्तन हुँदैन, सोचको परिवर्तन हुँदैन, स्वभावको परिवर्तन हुँदैन। अनि अन्त्यमा गएर युवराजजी किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले, जो जितने बडे महलों में रहते हैं वो ज्यादा रोते हैं भन्ने खालको अवस्था अहिले नेपाल लगायत सारा विश्वको हुँदै जाँदा it's time to think very wisely, very seriously and very unconditionally भन्ने मेरो पनि अनुरोध त्यही हो।
गुरु, जस्तो नेपाली समाजमा अझ बढी यति बेला चाहिँ भनौँ, यस केही समय अगाडि पनि नेपालीहरूमा एक किसिमको क्रोध, आक्रोश, होइन, मनमा अशान्ति जस्तो भावनाहरू देखिन्थे। मान्छेहरूले छिनछिनमा परिवर्तन खोजिरहेका छन्। यो सबै परिवर्तनको कारण अथवा हाम्रो सरकारको अथवा हाम्रो राज्यको नेतृत्वको दोष हो या यो आधुनिक प्रविधिले भित्राएका सामाजिक सञ्जाल जस्ता के अरे माध्यमहरूको पनि भूमिका यसमा छ, हजुरले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, के छ भने कि अहिले सारा संसारमै मानवीय मूल्य, मानवीय जीवनका सुन्दरताका पक्षहरू जुन छन् त्यो अत्यन्तै भयावह अवस्थामा छन्। र त्यसको प्रभाव चाहिँ नेपालमा पहिले को तुलनामा अहिले ह्वात्तै बढेर गयो। हातै पछि मोबाइल जाँदा राम्रो पनि भयो होला, तर नराम्रो चाहिँ निश्चित भयो।
है।
भर्खरको बच्चाले आर्टिफिसियल इन्टेलिजेन्सको परिधि के हो, सीमा के हो, प्रयोग के हो, व्यवस्थापन के हो नबुझ्दै उसलाई एआईमा झोसिँदा राम्रो कति भयो त्यो भोलि पर्सि हेर्दै जाउँला, नराम्रो चाहिँ देखियो।
है।
र घर घरमा अवस्था यस्तो आयो, बिचरा बुवाले बिचरा आमाले आफ्नो छोरालाई र छोरीलाई अब तिमी मोबाइल नचलाऊ है भनेर, अब सुत्ने बेला भयो है, अब खाने बेला भयो है भनेर उसलाई चाहिँ कन्भिन्स पनि गर्न नसक्ने अवस्था आयो। होमवर्क गराइ भन्ने कुरा त त्यो त टाढाको कुरा भयो। अथवा आज बुवा आउनु भएको छ, अथवा को मामा आउनु भएको छ, अथवा हजुरबुवा काकाको आउनु भएको छ, जाऊ एक गिलास खाने पानी लिएर आऊ भन्ने कुरा त टाढाको कुरा भयो। बच्चाकै हितको कुरा, अब त सुत्ने बेला भयो नि, अब त खाने बेला भयो नि, अब त जाउँ न एकछिन बगैँचामा खेल्ने बेला भयो नि, अथवा जाउँ न आज शनिबार घुम्ने बेला भयो नि भन्दा पनि बच्चा जाँदैन। जान्छ भने पनि त्यो बेला पनि उसका मोबाइल आदि उसका सम्पूर्ण हात हतियारहरू उसले लिएर जाने उसलाई अधिकार पाउनुपर्छ। त्यसले गर्दा यो विकास त गर्यौँ, कस्तो विकास? यन्त्रको विकास हुने।